फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu.
जोर्नी कवच, हरेक दुखाइको प्राकृतिक निदान। नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा तपाईलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सोको संवादको लागि आज मसँग झापा जिल्लाको मेचीनगर नगरपालिकाकी पुनर्निर्वाचित नगर उपप्रमुख मिना पोखरेल उप्रेती हुनुहुन्छ। आज म विशेष गरी उहाँसँग उहाँको फेरि उम्मेदवारी किन थियो, उहाँलाई जनताले फेरि विश्वास गर्ने या गरेको आधार के के हो, उहाँले आफ्नो जितलाई कसरी हेरिरहनु भएको छ, सँगसँगै अब आगामी 5 वर्ष मेचीनगरमा के कस्ता कार्ययोजना बन्छन् र मेचीनगर कस्तो बनाउने योजना उहाँहरूले बनाउनु भएको छ लगायतका यिनै विषयहरूमा केन्द्रित रहेर संवाद गर्छु। आउनुहोस्, आजका हाम्रा अतिथि मेचीनगर नगरपालिका झापाकी नगर उपप्रमुख मिना पोखरेल उप्रेतीलाई स्वागत गरौँ। स्वागत छ म्याम कार्यक्रममा।
धन्यवाद छ।
सुरुमा त हार्दिक बधाई तपाईँलाई, फेरि जित्नुभयो।
धन्यवाद
है। यस अघिको कार्यकाललाई सुरुमा समीक्षा गरौँ अलिकति। कस्तो लाग्छ आफ्नो कार्यकाल, आफैले बिताएको कार्यकाललाई यसो हेर्दा?
आफैले बिताएको आफ्नो कार्यकाललाई अहिले यसो सम्झिँदा समीक्षा गर्दाखेरि वास्तवमा हामीले जुन बेला निर्वाचित भएर आयौँ 2074 सालमा, त्यो बेला स्थानीय निकायबाट स्थानीय तह बनेको थियो र त्यो बेला धेरै अधिकारहरू पनि प्राप्त भएको थियो। र हामीलाई के चुनौती थियो भनेदेखि मेचीनगर नगरपालिकामा विगतको नगरपालिकासँगै चारवटा गाउँ विकास समितिहरू अथवा गाविसहरू समायोजन भएका थिए। त्यस कारणले गर्दाखेरि पनि ठुलो नगरपालिका, झापाकै सबैभन्दा ठुलो नगरपालिका थियो र ती गाउँपालिकाहरू आउँदै गर्दा, समायोजन हुँदै गर्दा र साबिक नगरपालिकाको पनि वस्तुस्थिति हेर्दा थुप्रै कामहरू गर्नुपर्दथ्यो र बेसिक लेभलका कामहरू मात्रै पनि थुप्रै थिए। र हामीलाई स्थानीय तह भइराखेर स्थानीय तहमा निर्वाचित भएर आउँदै गर्दाखेरि वास्तवमा ऐनहरू बनाउनु पर्ने, नियमावलीहरू बनाउनु पर्ने, कार्यविधिहरू बनाउनु पर्ने र त्यो निकायबाट तहमा आउँदाखेरिका अधिकारहरू सम्पन्न गर्नको लागि थुप्रै चुनौती र अवसर थिए। त्यस कारणले पनि हामीले एक वर्ष जति ती कामहरूलाई व्यवस्थापन गर्न लाग्यो र अर्को वर्ष हामीले काम गर्दै गर्दाखेरि कोभिड-19 जुन चाहिँ विश्व महामारीले पनि 2 वर्ष हामीलाई ग्याप गर्यो र अन्तिममा फेरि अब केही काम गर्नुपर्छ भन्दै गर्दाखेरि निर्वाचनको सम्मुखमा आयौँ। यी सबै परिधिहरूलाई हेर्दाखेरि जुन सोचका साथ हामी निर्वाचित भएर आएका थियौँ र जनताले चाहिँ अथवा आम जनसमुदायले जुन खालको सोच नगरवासीहरूले गर्नुभएको थियो त्यो सोचे अनुसार काम गर्न सकेनौँ कि भन्ने कुरा मैले अनुभूति चाहिँ मैले आफूले गरेको छु।
तपाईँलाई फेरि नागरिकले बढी चाहे कि तपाईँको चाहना बढी थियो?
मेरो चाहना प्रमुखमा थियो। उपप्रमुखको एकपटकको जिम्मेवारी प्राप्त गरिसकेपछि मैले के कति जिम्मेवारी वहन गर्न सकेँ त्यो चाहिँ आम चाहिँ जनसमुदाय, आम नगरवासीको एउटा चासोको विषय हो होइन, उहाँ त्यो बन्नु पनि पर्छ भन्ने छ। र अर्कोचोटि अब एकपटक चाहिँ चुनौती र अवसरलाई सामना गरिसकेपछि अब चाहिँ नगर प्रमुखमा चाहिँ मेरो उम्मेदवारी हुनुपर्छ भन्ने कुरा मैले चाहिँ पार्टीसँग, आफू आबद्ध पार्टीसँग यी कुराहरू राखेको थिएँ। तर अन्तिममा गएर फेरि पनि चाहिँ हामी जुन अहिले निर्वाचित भएका छौँ जुन पार्टीबाट, नेकपा एमालेबाट, चाहिँ नेकपा एमाले फेरि पुनः दोहोऱ्याउने गरेको उपप्रमुखकै जिम्मेवारी दियो। पार्टीले दिएको जिम्मेवारीलाई आत्मसात गरेको र मैले चाहिँ आफ्नो इच्छाले पहिला सुरुदेखि नै म उपप्रमुखमा जाने गरेको, त्यो जिम्मेवारी लिने गरेको मेरो इच्छा होइन।
फेरि जित्नुभयो, आम नागरिकहरूलाई अब चाहिँ फेरि जिताउनु भयो भने के के गर्छु भन्नुभएको छ?
हामीले त्यस्तो मैले अलिकति भन्नुपर्दाखेरि वास्तवमा हामी यो गर्छौँ यो गर्दैनौँ अथवा यो गर्छौँ यो गर्छौँ भनेर आम चाहिँ जनसमुदायसँग हामीले त्यो खालको चाहिँ वचनबद्धता गरेर आएका छैनौँ खास गरी। तर के हो भनेदेखि गर्छौँ भन्नुभन्दा पनि गरेर देखाउनु चाहिँ ठुलो उपलब्धि हो भन्ने, हजुर, त्यो गरेर चाहिँ व्यवहारमा देखाउने कुरा चाहिँ ठुलो उपलब्धि हो भन्ने मैले महसुस गरेको छु।
हामीले यो गऱ्यौँ भन्ने।
र हामीले त्यही सोही अनुसार विगतमा गरेका कामहरूको समीक्षा गर्नु छ र विगतमा रहेका काम, अधुरा कामहरूलाई पुरा गर्नु छ र नगरेका कामहरूलाई थालनी गर्नुपर्छ। यो नै चाहिँ आम जनसमुदायसँगको वचन त्यहाँ पुरा हुन्छ। जुन काम चाहिँ आम नगरवासीहरूले, जनसमुदायहरूले चाहिँ सोचेर हामीलाई फेरि पुनः मतदान भारी मतका साथ, पुनः मतदान पनि भारी मतका साथ, मतान्तरका साथ पठाउनु भएको छ, त्यो मतको सम्मान गर्नको लागि हामीले काम गरेर देखाउनु छ।
यसअघि तपाईँ उपप्रमुखको भूमिकामा रहँदा नगर प्रमुखको रूपमा नेपाली कङ्ग्रेस पार्टीबाट हुनुहुन्थ्यो होइन, तपाईँ नेकपा एमालेबाट हुनुहुन्छ, यसपालि नेकपा एमालेकै नगर प्रमुख हुनुहुन्छ होइन मेचीनगरमा। त्यो अर्थमा अझै बढी सहज हुन्छ तपाईँलाई काम गर्न?
भन्नुपर्दाखेरि वास्तवमा के देखिन्छ भने फरक पार्टी हुँदै गर्दाखेरि केही असहज भयो कि भन्ने आम बुझाइ छ हैन। त्यसमा पनि मेचीनगर नगरपालिकामा प्रमुखसहित उहाँहरू 27 जना नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो, बाँकी 53 जना उपप्रमुखसहित एमालेमा थियौँ, एमालेको विजय उम्मेदवारहरू थियौँ, जनप्रतिनिधि। यसले गर्दा पनि दुइटै पार्टीको ब्यालेन्स नमिलाइकन धरै थिएन। त्यस कारणले मैले यहाँ जिस्ट कुरा भने, यदि नगर प्रमुख अनि उहाँसँग बहुमत भएको भए सायद हामीले हजुर हुन सक्थ्यो, तर नगर प्रमुख अल्पमत, नगर उपप्रमुख बहुमत भएको कारणले गर्दाखेरि यदि विकास गर्नु छ र नगरपालिकालाई समृद्ध बनाउनु छ भने दुइटै पार्टीको ब्यालेन्स नमिलाइकन चाहिँ भोलि जनता सामु जाने कुनै हाम्रो एउटा शब्द पनि थिएन। त्यस कारणले पनि मिलेर विकास गर्नुको विकल्प थिएन, हामीले त्यो महसुस गरेर अगाडि बढ्यौँ। बाँकी राजनीतिक हिसाबले कहिलेकाहीँ स्ट्रगल हुन्थ्यो, त्यो स्वाभाविक हो होइन। राजनीतिक इस्यु, हजुर, राजनीतिक इस्यु बनेर काहीँ कतै त्यसले प्रभाव पार्यो भने त्यो स्वाभाविक रूपमा चाहिँ विभेद हुने,
फरक धार तर त्यो प्रभावलाई गलत नतिजा आउनसम्म दिनु भएन तपाईँहरूले।
हजुर, त्यसलाई त्यो प्रभावलाई गलत नतिजा आउन दिएनौँ र मेची नगरपालिका चाहिँ भनौँ न दोहोरो भूमिका निर्वाह गरेरै अगाडि बढाउने कोसिस गरियो।
अब तपाईँ महिला नेतृत्वहरू चाहिँ 50% चाहिँ चाहिन्छ प्रमुख पद नै होइन, त्यो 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 आवाजहरू पनि उठे, तर पहिलाभन्दा अहिले केही सङ्ख्या बढ्या छ महिला प्रमुखहरूको। तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको पार्टीले अन्त उदार भएर महिलालाई पनि प्रमुखको भूमिका दिँदा दिँदै पनि तपाईँलाई चाहिँ महिला भएकै कारणले उप प्रमुख दियो कि परिस्थिति त्यस्तै थियो? तपाईँको विश्लेषण के छ यसमा?
नेकपा एमाले त्यसमा आबद्ध भातृ सङ्गठन अखिल नेपाल महिला सङ्घ को केन्द्रीय कमिटीको एउटा हुने थियो, भोइस नै थियो कि स्थानीय तहको निर्वाचनमा समान प्रमुख पदीय जिम्मेवारीमा समान सहभागिता भन्ने थियो।
हजुर, हो, बराबरी गर्ने भनेर
हजुर, तर त्यसो हुन सकेन। एकातिर अब गठबन्धनसँग हामीले च्यालेन्ज गर्नुपर्ने थियो र अर्कोतर्फ अहिले पनि मलाई लाग्छ यो पितृसत्तात्मक सोच चाहिँ विकराल छ नै, यो चाहिँ समाप्त भएको छैन, तरै पनि नेकपा एमाले धेरै माया गरेको छ भन्ने लाग्दछ। अथवा नेकपा एमालेको सिद्धान्त अनुसार सबै 100मा 100% फुलफिल त हुन सकेन। यद्यपि अरू पार्टीहरूको भन्दा नेकपा एमाले प्रमुख पदीय जिम्मेवारी महिलाहरूलाई पनि अलिक बढी दिएको देखिन्छ, हजुर, अलिक उदार भएको देखिन्छ।
अलि उदार भएको देखियो।
त्यस कारणले पनि अझै यो उदारता पुरा भएको छैन। यो चाहिँ महिलाहरूको जुन अधिकारहरूको सुनिश्चितता प्रमुख पदीय जिम्मेवारीमा जबसम्म महिलाहरूको उपस्थिति रहँदैन तबसम्म मागेर अधिकार लिने खालको एउटा ठाउँहरू रहन्छ भन्ने हो। र भोलिका दिनमा यसलाई नेकपा एमाले सच्याउनु पर्दछ भन्ने कुरा मेरो पनि रहन्छ। बाँकी रह्यो मेरो आफ्नो कुरा, व्यक्तिगत कुरामा चाहिँ के लाग्दछ भने पार्टीले अब कुनै ठाउँमा प्रमुख महिलाहरू दियो, कुनै ठाउँमा चाहिँ नदिने कारणहरू अब के सोच्यो त्यो आफ्नो ठाउँमा छ होइन। चाहिँ यो चुनाव भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भने एक्कासी आएर जसको जनमत खडा गर्न सकिन्छ नि होइन, अब फलानु उठ्ता हार्ने, फलानु उठ्ता जित्ने, यो खालको कुरा, यो चाहिँ हुइम जुन आउँछ नि आम जनमानसमा, यसले पनि भर गर्दो रहेछ कि।
जसले बाढी ल्याउन सक्यो 2-4 दिनभित्र त्यसले पार।
हजुर, उदाहरणको लागि नेपालको सन्दर्भमा स्वतन्त्र उम्मेदवारहरू नै को उदाहरण लिन सकिन्छ होइन। पार्टीप्रतिको वितृष्णा आफ्नो ठाउँमा होला, तर जस्तो खालको हुइम लान सक्यो, जस्तो खालको चाहिँ एउटा चाहिँ समाजमा प्रभाव पार्न सक्यो, त्यसले धेरै भर गर्दो रहेछ। यो कुरालाई जबसम्म हामी चिर्न सक्दैनौँ, यो कुरालाई थप व्यवस्थित गर्न पार्टीहरूले सक्दैन, तबसम्म भोलिका दिनहरूमा यो पार्टीभित्रको महिलाको उम्मेदवार होइन, पार्टीभित्रको पुरुषका उम्मेदवारहरूलाई पनि चुनौती बनेर गएको छ।
त्यही परिस्थितिजन्य हुइमले नै तपाईँलाई उपप्रमुख नै फेरि दोहोऱ्याइदियो, होइन त?
हजुर हजुर, मलाई त्यस्तो लाग्यो।
मेचीनगर नगरपालिकाको समृद्धिको प्रमुख आधारहरू के के हुन्, 1 2 3 भनेर भन्नु पर्यो भने
मेचीनगर नगरपालिकाको समृद्धिका आधारहरू थुप्रै छन्, किनभने हजुर मेची नगरपालिका एउटा चाहिँ बोर्डरको नगरपालिका पनि हो होइन।
त्यसमध्येका मुख्य केही?
अनि त्यहाँ चाहिँ राम्रो समृद्धिका आधारहरूलाई थप व्यवस्थित गरेर अगाडि बढाउन सकियो भने सिङ्गो देशले एउटा मुहार फेर्छ भन्ने लाग्दछ। किनभने चाहिँ मेचीनगर नगरपालिकाको बोर्डर भएर जाने 5वटा देशहरू छन्, हामी बिचमा अरू 4वटा छन्, बङ्गलादेश, भुटान, श्रीलङ्का र भारत, 4टा देशहरू हामीसँग अलरेडी छन्। उहाँहरू पैदल यात्रा, पैदल मार्ग हुँदै हवाई मार्गबाट एउटा चाहिँ पर्यटकीय हिसाबले आउने पनि छ र त्यसको मुहार फेर्नको लागि हामीले अहिले चाहिँ विगतको चाहिँ जनप्रतिनिधि हुँदै गर्दा केही गौरवका योजनाहरू 8-10वटा अगाडि सारेका छौँ, जसलाई चाहिँ मेचीनगर को समग्र विकास पर्यटनको मूल आधार भनेर भनेका छौँ।
हो, हजुर।
तर पर्यटनलाई हामीले राम्रोसँग भित्र्याउन सकिरहेका छैनौँ र आगामी दिनमा त्यसलाई पनि थप प्याकेज बनाएर अगाडि बढाउने कुरा छ। र त्यहाँ चाहिँ महिलाहरूको एउटा चाहिँ भनौँ न उहाँहरूलाई आर्थिक पाटोमा पनि मजबुत बनाउनुपर्छ, सिपमूलक कार्यक्रमहरू अगाडि बढाउनु पर्दछ भनेर महिला सिप विकास तालिम केन्द्र, युवाहरूलाई युवा स्वरोजगार तालिम केन्द्र, त्यसै गरेर त्यहाँ चाहिँ 27वटा जातिहरूको एउटा सङ्गमको थलो हो मेची नगरपालिका, बहुजातीय सङ्ग्रहालय भनेर हामीले अगाडि बढाएका छौँ। कृषिको पनि मूल आधार हो, त्यसलाई चाहिँ कृषि अनुसन्धान केन्द्र भनेर अगाडि बढाएका छौँ। त्यसै गरेर कृषि मण्डीदेखि लिएर चाहिँ यस्ता बहुवर्षीय योजनाहरूलाई हामीले दीर्घकालीन रूपमा अगाडि बढाएका छौँ र त्यो सम्पन्न हुन लागेका छन् केही भने केही अलरेडी छन्। त्यसको अलावा शिक्षाको क्षेत्रमा चाहिँ कृषिको क्षेत्रमा अनि खास गरी चाहिँ पर्यटनको क्षेत्रमा र स्वास्थ्यको क्षेत्रमा हिजो कोभिड-19 को बेला मेचीनगर नगरपालिकाले खेलेको भूमिका एउटा देशकै एउटा उपलब्धिमूलक छ। त्यहाँबाट हामीले चाहिँ एउटा सिङ्गो देशलाई त्यो महामारीबाट बचाउनलाई चाहिँ कोसिस गऱ्यौँ मात्रै होइन, बचाउनको लागि धेरै कुराहरू सहयोग सपोर्ट गऱ्यौँ भन्ने लाग्दछ। किनभने त्यहाँबाट धेरै मानिसहरूको आवत जावत भएको थियो, धेरै चाहिँ नगरवासीभन्दा पनि नगरपालिकाभन्दा बाहिरका व्यक्तिहरूलाई हामीले धेरै म्यानेज गरेर चाहिँ हाम्रो आफ्नो इकोनोमिक उस खर्च गरेर पनि धेरै व्यवस्थापनहरू गऱ्यौँ नगरवासीको उसमा।
जो सबै खाले आवश्यकीय विकासका पूर्वाधार, विकासका आयामहरूलाई सँगै बढाउनुहुन्छ अगाडि। यस अघिको कार्यकालमा अघि बढेका महत्त्वपूर्ण परियोजना जसले नगरको दूरगामी समृद्धिको एउटा आधार चाहिँ बोकेका छन्, ती आयोजनाहरू भने जस्तै गरी, सोचे जस्तै गरी अघि बढ्छन् कि नयाँ नेतृत्वले त्यसलाई बन्द गरेर आफ्नो हिसाबले अगाडि बढाउँछ?
नगर नेतृत्वले त्यसलाई बन्द गर्दैन, किनभने त्यो बेला पनि हाम्रो चाहिँ नेकपा एमालेको पार्टीको घोषणा पत्रमा पनि समेटेका कुराहरू हुन्, प्लस नगर प्रमुखज्यूको पनि त्यो चाहिँ एउटा आधार हो, चाहिँ भनौँ नेपाली काङ्ग्रेसको पनि हो, ताकि हामीले चाहिँ चाहे त्यो नेकपा एमालेको घोषणापत्रका कामहरू भए पनि आम नगर जनसमुदायका कामहरू हुन् कि पार्टीको काम त्यहाँ गर्न गएका होइनौँ हामी, यसरी बुझ्नुपर्दछ। र नगरपालिकाको सिङ्गो विकास गर्दै गर्दाखेरि कुन पार्टीको घोषणापत्र कहाँ कार्यान्वयन गर्ने भन्दा पनि पार्टीको वे मानेर तर नगरपालिकाको सिङ्गो पालिकाको हितको लागि काम गर्ने कुरा ठुलो हो। त्यस कारणले पनि चाहिँ आम नगरवासीको हितको लागि गरेका कामहरू नेकपा एमालेको अहिले सिङ्गो टिम चाहिँ त्यहाँ नेतृत्व गरिरहेको छ भनेर त्यसलाई खारेज गर्ने कामहरू हुँदैन। त्यो चाहिँ नगरवासीहरू ढुक्क भए हुन्छ। ती योजनाहरू सबैका साझा योजनाहरू हुन् र अझै बढी चाहिँ नेकपा एमाले प्रतिनिधित्व गर्दै गर्दाखेरि यो 5 वर्षमा हामी मेचीनगर नगरपालिकालाई सुशासनको नगरपालिका बनाउँछौँ। अर्को कुरा नगरवासीहरूको अधिकारको कुरा, सूचनाको हक उहाँहरूले पाउनुपर्ने नगरपालिकाको विकास निर्माणदेखि लिएर चाहिँ विकासका योजनाहरूदेखि लिएर विकास निर्माणमा लाग्ने कतिका बजेटहरू, यी सबै कुराहरू चाहिँ सूचनाको हक जति पनि छ उहाँहरूले पाउनुहुन्छ। अझै बढी पारदर्शी भएर, अझै बढी व्यवस्थित भएर, अझै बढी चाहिँ पञ्चवर्षीय योजना, 10 वर्षीय योजनाका प्याकेजहरू बनाएर र तिनवटा आधारहरू हुन्छ। चाहिँ बजेट विनियोजनका तिनवटा आधारहरू हुन्छ, एउटा जनसङ्ख्याको आधार, एउटा भूगोलको आधार र एउटा राजस्वको आधार पनि हुन्छ हैन। चाहिँ ती आधारहरूलाई चाहिँ हामी मान्यता गरेर ती आधारहरूलाई टेकेर अगाडि बढ्नेछौँ र मेचीनगर नगरपालिकालाई एउटा चाहिँ नगरवासीहरूले हाम्रो नगरपालिका हो भन्ने कुराको प्रत्याभूति हजुर गर्ने गरीको योजना बनाएर अगाडि बढ्छौँ।
गर्व गर्न लायक नगरपालिका। तपाईँहरू साझा भन्दा भन्दै पनि कुनै राजनीतिक दलको चाहिँ कार्यकर्ता नेता बनेर टिकट पाएर चाहिँ जनमत लिनुभएको छ। तपाईँहरूको कार्यकालभरिमा तपाईँहरू चाहिँ आबद्ध भएको राजनीतिक दलले दुष्प्रभाव पार्छ या निर्देशनात्मक भूमिका खेल्छ या तपाईँहरू स्वतन्त्र भएर काम गर्न पाउनुहुन्न कि भन्ने आशंका या चुनौती देख्नु भएको छ कि छैन?
स्वाभाविक छ, आम नगरवासीहरूले बा त्यस्तो पो हुन्छ कि हामी चाहिँ अब चाहिँ हामीले भनेको कुराहरू कार्यान्वयन हुँदैन कि भन्ने आम जनसमुदायलाई लागेको छ भने त्यो भ्रम हटाइदिन म अनुरोध गर्दछु यही मिडिया मार्फत कि यो सञ्चार माध्यमबाट म हार्दिकतापूर्ण के अनुरोध गर्छु भने हामी पार्टीबाट र चाहिँ एउटा चुनाव चिन्ह लिएर विजयी भएका छौँ, तर हामीलाई के थाहा छ भने हामी विजयी हुँदै गर्दा आम नगरवासीको, आम जनसमुदायको त्यहाँ प्रतिनिधित्व छ। उहाँहरूको मत भनेको हाम्रो सम्पत्ति हो कि हाम्रो पार्टीको मात्रै मतले हामीले जितेर आएका छौँ भनेर जसले घमण्ड गर्छ त्यो जनप्रतिनिधि हुन सक्दैन भन्ने लाग्दछ। पार्टीको उम्मेद्वार, पार्टीको चुनाव चिन्ह र पार्टीबाट विजयी हुन्छ, तर विजयी भइसकेपछि सबैको सम्मान चाहिँ के हुन्छ भने जनप्रतिनिधि हुन्छ।
मत हाल्नेको पनि नहाल्नेको पनि
हजुर हजुर, त्यहाँ हामीले घमण्ड गर्न मिल्दैन, हजुर भेदभाव गर्न मिल्दैन र साझा व्यक्तिको रूपमा हामीले काम गर्न सक्यौँ भने मात्रै चाहिँ पार्टीको पनि सम्मान हुन्छ।
भेदभाव गर्न मिल्दैन। तपाईँहरू त जनप्रतिनिधि, सरकार सञ्चालक, जनताको अभिभावक, अझ जनताको घर दैलोको आफ्नो सरकार, आफ्नो अभिभावक, तपाईँहरूको भूमिका त धेरै छ, अथाह छ। सँगसँगै तपाईँ एउटा जिम्मेवार नेत्रीको हिसाबले आम नगरवासी, आम नागरिकको, जनताको भूमिका चाहिँ कस्तो देख्नुहुन्छ?
मेची नगरपालिका यस्तो नगरपालिका हो, यहाँलाई म यो उसबाट पनि भन्न चाहन्छु सञ्चार माध्यमबाट कि जब जब मेची नगरपालिकामा अप्ठ्यारो परिस्थिति आउँछ, जब जब सङ्कट आउँछ, त्यतिखेर सबै राजनीतिक पार्टी, सबै सङ्घ संस्था, सबै जनसमुदाय, सबै राष्ट्र सेवक कर्मचारी र सबै सुरक्षा निकायहरू हामी एक ठाउँ उभिन्छौँ। त्यो हामीलाई विगतको चाहिँ हरेक कुराहरूबाट त्यो शिक्षा प्राप्त भएको छ। त्यस कारणले पनि म के भन्न चाहन्छु भने वास्तवमा चाहिँ कुनै पनि व्यक्ति, कुनै पनि समुदाय, कुनै पनि सङ्घ संस्था, कुनै पनि चाहिँ पार्टी को सहयोग बिना हामी चाहिँ अपाङ्ग हुन्छौँ, हामी त्यो गर्न सक्दैनौँ। तर हामीले विगतमा के गर्न सकेनछौँ भन्ने लाग्छ भने अलिकति हामीले गरेका कामहरू पनि चाहिँ आम जनसमुदायमा त्यो कामहरू पनि लिएर जानुपर्ने रहेछ। यो यो गऱ्यौँ भनेर यो चाहिँ सूचनाको हकबाट हामीले वञ्चित गऱ्यौँ कि भन्ने चाहिँ पछि मैले महसुस गरेको छु। व्यक्तिगत रूपमा पनि धेरै कामहरू भएका छन्, तर कामलाई प्रभाव पार्ने गरी हामीले जान सकेनौँ आम जनसमुदायमा र कतिपय कामहरू गर्न नसकेका कामहरू पनि हामीले गर्न सकेनौँ है भनेर पनि जानु पर्थ्यो। त्यसकारण यो चाहिँ यी कुराहरूको चाहिँ थप व्यवस्थापन पनि गर्नुपर्छ भन्ने पनि लागेको छ कि अहिलेको निर्वाचनको परिणामले पनि चाहिँ मेची नगर मात्रै होइन, आम देशभरिको एउटा परिणाम जुन आएको छ नि, यसले पनि के देखाउँछ भने चाहिँ हिजो नेकपा एमालेका जनप्रतिनिधिहरूले स्थानीय तहमा धेरै ठाउँ जित्नुभएको थियो, तर आज परिणाम जुन आएको छ यो चाहिँ हामीले अलिकति प्रचारमा पनि गएनौँ कि भन्ने लाग्दछ।
समीक्षा गर्नु जरुरत थियो।
हजुर, समीक्षा गर्न जरुरी छ भन्ने लाग्दछ। एज यो मेची नगरको मात्रै होइन, म यहाँलाई एउटा उदाहरण दिन चाहन्छु। वास्तवमा चाहिँ माछाले अन्डा पार्दाखेरि एकपटकमा हजारौँ अन्डा पार्छ, तर हामीलाई थाहा हुँदैन। कुखुराले एउटा अन्डा पार्छ, तर त्यो चाहिँ गाउँभरि थाहा हुन्छ। त्यसकारण यो यस्तो खालको चाहिँ एउटा सशक्त ढङ्गले हामीले गरेका कामहरू जनतासम्म लानुपर्छ, आम नागरिकसम्म लानुपर्छ भन्ने पनि लाग्दछ।
माछाले जतिकै अन्डा पार्ने तर कुखुराले झैँ होइन त?
हजुर,
अन्तिममा छौँ। अन्तिममा अब आम मतदाता, आम मेची नगरवासी नागरिकहरूलाई के भन्न चाहनुहुन्छ छोटोमा?
म अन्तिममा हार्दिकतापूर्ण अनुरोध के गर्न चाहन्छु भने विगतमा पनि मलाई मत दिएर होइन सम्मान गर्नुभएको थियो। हामीलाई यसपालि हामीले भनेका छौँ, हामीलाई सम्मान गर्नको लागि सङ्घ संस्थाहरूमा बोलाउने भन्दा पनि यहाँहरूको अमूल्य मत नै हाम्रो लागि सम्मान भइसकेको छ। त्यसै गरी अहिले दोस्रो पटक पनि भारी मतले, अझै पहिलाभन्दा पनि भारी मतले होइन अत्यन्त धेरै मतान्तरको हिसाबले विजय गराउनु भएको छ। यसको सम्मान गर्न सक्छु कि सक्दिनँ, मलाई एकदमै बोझिलो बनेको छ होइन। र म जहिले पनि प्रयत्न गर्छु कि यहाँहरूको मतको सम्मान गर्ने गरी बिहानदेखि बेलुकासम्म मैले आफ्नो व्यवहारिक कुराहरू, आफ्नो व्यक्तिगत कुराहरूलाई छोडेर आम चाहिँ साझा व्यक्तिको रूपमा म अगाडि बढ्नेछु। र केही कुराहरू बढ्दै गर्दाखेरि केही कुराहरू ठेस लाग्यो, केही भयो भने पक्कै पनि यहाँहरूले सजग गराइदिनु हुनेछ। र चाहिँ आगामी दिनमा चाहिँ हामीलाई विजय गराइसकेपछि वास्तवमा हामीले न्यायको अनुभूति प्राप्त गऱ्यौँ, हामीले चाहिँ एउटा भनौँ न विकासको अनुभूति प्राप्त गर्न सक्यौँ। म त न्याय क्षेत्रको एउटा न्यायिक समितिको प्रमुख पनि हो, उपप्रमुख। त्यस कारणले ती कुराहरूको अनुभूति गराउनको लागि सबै आम जनसमुदायको त्यो सुझाव पनि खाँचो छ र त्यो सँगै यहाँहरूको मतको सम्मान गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
हुन्छ म्याम, फेरि निर्वाचित हुनुभएको छ। तपाईँको यो नेतृत्व शैली अझै सशक्त, अझै सफल, अझै जनमुखी हुन सकोस् र तपाईँको नेतृत्वले मेचीनगरको मुहार तपाईँहरूले सोचे जस्तै फेरिन सकोस्। धेरै शुभकामना। आजको लागि समय दिनुभयो, धेरै धन्यवाद। हस् दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा आज हामीले संवाद गऱ्यौँ मेचीनगर नगरपालिका झापाकी पुनर्निर्वाचित नगर उपप्रमुख मिना पोखरेल उप्रेतीसँग। हवस् त, अर्को कार्यक्रममा हामी यस्तै कुनै विषय र अतिथिका साथमा फेरि आउँछौँ। बिदा दिनुहोस्, नमस्ते।